अहिले चाहिँ म सन्दकपुरबाट मेरो लोकल गेस्टहरूलाई छोडेर अब चाहिँ फेरि म तुमलिङ ड्रप जान आँटेको। यहाँनिर एन्ट्री हुँदैछ मेरो गेस्टको हो। दुईवटा गाडी, म र यो गाडी। यो गाडीहरू चाहिँ तुमलिङसम्म जानु सिजन पिकमा चाहिँ अलर्ट दिन्छ है। त्यस्तो छ। हेलो, गुड मर्निङ हजुरहरू सबैलाई। फेरि पनि मेरो अर्को भ्लगमा है स्वागत गर्दै आज चाहिँ म सन्दकपुरबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि आज चाहिँ सन्दकपुरको वेदर चाहिँ यस्तो छ है। वेदर सन्दकपुरमा हिउँ परिरहेको छ है। अनि यता चाहिँ तपाईँको कञ्चनजङ्घाहरू देख्छ है। र तपाईँहरूलाई भन्नुपर्दाखेरि खासमा चाहिँ यहाँनिर 9 महिना सिजनमा अलग अलग सिजन हुन्छ। जुन चाहिँ हो, जुन चाहिँ अहिलेको सिजन चाहिँ चल्दै गरेको चाहिँ यो चाहिँ फुलको सिजन हो है। तर यति बेला चाहिँ तपाईँको यसपालि खै सिजन उल्टा भइरहेको छ है, हिउँ परिरहेको छ है, यस्तो छ है। अनि अक्टोबर नोभेम्बर चाहिँ तपाईँहरूलाई भन्नुपर्दा खालि भ्यूको सिजन हुन्छ यहाँ है। अनि डिसेम्बर जनवरी चाहिँ हिउँको सिजन हुनुपर्ने, तर अहिले फ्लावर सिजनमा चाहिँ एकदमै हिउँ परिरहेको छ है। अनि अब एकछिनमा चाहिँ म मेरो गेस्टहरूलाई भेटेर, हिजो आउँदा चाहिँ मैले कालापोखरीहरू कता कता मेघमाहरू साइट सिन नगरी आएको थिएँ। अन्त अब चाहिँ म साइट सिन गर्दै गर्दै जाने है। अहिले एकछिनमा मेरो गेस्टहरूलाई भेट्नेछु है। र आजको वेदर भन्नुपर्दा चाहिँ सन्दकपुरमा चाहिँ यस्तो छ है। कता आज गएर?
आज कालापोखरी।
डाउन।
डाउन।
ए।
आज कालापोखरी बस्ने हो।
चिसो छ है।
चिसो, दिनभरि केही देखेन बिहानदेखिको।
बिहान पनि क्लियर भएन है।
भएन।
यस्तो छ है। आज हेर्नु न चिसो कस्तो छ, घाम लागिरहेको छ तर गाडी स्टार्ट नभएर यहाँ भाइले फिल्टर खोलिरहेको छ। यस्तो चिसो छ के हो यति बेला, एकदम तातो गरम चढ्ने टाइममा है। फेरि जामिएछ?
होइन सर, कालापोखरीको।
मेरो गेस्ट चाहिँ यहाँनिर बसेको छ शेर्पा च्यालेटमा है। रेडी भयो कि भएन, म चाहिँ अब यहाँ उहाँहरूलाई भेट्नु जाँदैछु है। मर्निङ, गुड मर्निङ। ठिकै हुनुहुन्छ? ब्रेकफास्ट गर्नुभएको छैन होला? गरिसक्नुभयो? सबै रेडी? ए हुन्छ, अब 10 मिनटमा निस्किन्छौँ हामी। हुन्छ हुन्छ हुन्छ। बिसन्चो हुनुभयो क्या? हजुर। ए ए हुन्छ हुन्छ। मेरो गेस्ट चाहिँ ब्रेकफास्ट गरेर पनि रेडी भइसकेछ होइन। अब 10 मिनटमा हामी निस्किने। अहिले चाहिँ फेरि हल्का घाम लागेर यस्तो भइरहेको छ सन्दकपू चाहिँ। अन्त अलिकति क्लियर होला होला जस्तो हुँदैछ। हेर्नुहोस्, यो गाडी पनि स्टार्ट भयो। अहिले चाहिँ हामी सन्दकपुरबाट लागेको माने भन्ज्याङ रेडी भएर है। मेरो गेस्टहरू चढिसक्नुभयो अब चाहिँ है। अलिकति बिसन्चो पनि भएछ उहाँहरू चाहिँ। आज चाहिँ म हिजो कालापोखरी साइट सिन नगरी गएको थिएँ होइन। अन्त मेरो गेस्टहरू चाहिँ आज यहाँनिर कालापोखरी साइट सिन गर्नुको लागिलाई झरिरहनु भएको छ। अन्त यहाँ आज चाहिँ वेदर कालापोखरीमा हल्का खुलिरहेको छ। हिजो चाहिँ केही नदेख्ने थियो यहाँ। तर पनि बिचरा टुरिस्टहरू चाहिँ गइरहेको छ, खोलिन्छ भन्ने आशाले। यहाँ हेर्नु गाडी यसरी गइरहेको छ। यहाँ पनि गइरहेको छ गाडीहरू। Bye bye. यस्तो छ वेदर है। यहाँको वेदर चाहिँ 5-5 मिनटमा वेदर चेन्ज हुन्छ है, यस्तो छ। अब चाहिँ मेरो एउटा पोइन्ट छ अझै फर्किँदा मेघमा मोनास्ट्री हिजो साइट सिन नगरी आएको है। अनि वेदर भन्नुपर्दा चाहिँ अब के भन्ने हो, यस्तो छ। अहिले चाहिँ म सन्दकपुरबाट मेरो लोकल गेस्टहरूलाई छोडेर अब चाहिँ फेरि म तुमलिङ ड्रप जान आँटेको। यहाँनिर एन्ट्री हुँदैछ मेरो गेस्टको हो। दुईवटा गाडी, म र यो गाडी। यो गाडीहरू चाहिँ तुमलिङसम्म जानु सिजन पिकमा चाहिँ अलर्ट दिन्छ है, त्यस्तो छ। अहिले चाहिँ मैले मेरो गेस्टहरूलाई चाहिँ यहाँ ड्रप गरेँ, उहाँहरूको चाहिँ शिखर लजमा। अनि अर्को एउटा गाडी पनि आउँदैछ, त्यो गाडी चाहिँ इनोभा अगाडि आउँदैछ यहाँसम्म, त्यसलाई भनिदिन्छु। सन्दकपुरबाट आएर तुमलिङ ड्रप गरेर अब चाहिँ फेरि मानेभन्ज्याङ फर्केको है। अब चाहिँ भोलि मात्रै हुन्छ, उकालो आइहाल्छ है।
यो अहिले बेलुकाको वेदर चाहिँ हेर्नुहोस् है, यतातिर चाहिँ यस्तो छ छ्याङछुङ होइन। अन्त यहाँ मुनि मुनि यता चाहिँ फुलहरू मजाले देख्दैछ है, यो टङ्लुदेखि हो। अनि यतापट्टि हेर्नुहोस्, यहाँ चाहिँ केही देख्दैन हेर्नुहोस्। हो, हल्का पानी पनि छिटाउँदैछ यहाँतिर चाहिँ आज चाहिँ है। र अब भोलि बिहानको वेदर के कस्तो रहेछ हजुरहरू समक्ष फेरि पनि म अर्को भ्लग लिएर आउनेछु। Good bye.